संसार दुःखमय छ भनेर गौतम बुद्धले भन्दाखेरि आम रूपमा हामीले जे बुझ्छौँ त्योभन्दा गौतम बुद्धले भन्न खोजेको चाहिँ कुरा तात्विक रूपमा फरक हो। साथीहरू नमस्ते। संसार दुःखमय छ गौतम बुद्धको यो भनाइ पढ्दै गर्दा व्यवहार त तपाईँ हाम्रो मनमा कस्तो कस्तो कुरा आउन सक्छन् भने, एउटा मेरो जीवनमा पनि दुःख छ, अर्को मान्छेको जीवनमा पनि दुःख छ, अर्को मान्छेको जीवनमा पनि दुःख छ। यो त सबै हामी सबैजनाले भोगेकै कुरा हो। त्यो कुरा भनेर के अरे गौतम बुद्धले के नै पो फरक गर्नुभयो र त्यस्तो साधारण कुरा चाहिँ कसरी त्यो आर्य सत्यको तहमा पुग्यो भन्ने जस्तो एउटा लाग्न सक्छ। अर्को के लाग्न सक्छ भने, ओहो कस्तो निराशाजनक मान्छे रहेछ, निराशावादी मान्छे रहेछ, जीवनमा दुःख छ त सुख पनि छ, कसैको जीवनमा अलिकति दुःख बढी होला, कसैकोमा सुख बढी होला, अनि सिङ्गो संसारलाई दुःखको एउटा ऐनाले हेरेर दुःखमय छ भनिदिने, अनि त्यस पछाडि कस्तो यथार्थबाट पर हटेको मान्छे होला गौतम बुद्ध भन्ने दोस्रो छ। त्यसबाहेक आज म त्यसैमा चर्चा गर्छु, तर मेरो आफ्नो जुन स्कुलले समयदेखि जहिलेदेखि हामीले गौतम बुद्धको बारेमा सुन्दै गौतम बुद्धको बारेमा पढ्दै आयौँ, त्यहाँदेखि लागेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भने, गौतम बुद्धले हिंसा नगर्नु, अहिंसा चाहिँ सबैभन्दा ठुलो धर्म हो भनेर त जानुभयो, तर हिंसा नगरिकन त हाम्रो कामै चल्दैन। त्यसमा त यो सुन्न त राम्रो देखिन्छ है, राम्रो सुनिन्छ, तर व्यवहारिक चाहिँ छैन है गौतम बुद्धको। त्यसमा त पढ्नलाई पढ्ने कुरा हो, तर आफ्नो जीवनमा उतार्न चाहिँ सकिँदैन है भनेर खास गरी त्यो आफूले जुन मांसाहार जुन गरिन्थ्यो त्यतिखेर, त्यसको कारणले चाहिँ यो किताबमा पढ्ने कुरा हो, त्यस पछाडि ज्ञानीहरूले प्रवचन दिने कुरा हो, गौतम बुद्ध जस्तो मान्छेले भन्ने कुरा हो, तर व्यवहार चाहिँ त्यति धेरै व्यवहारिक छैन है भन्ने जस्तो मलाई लाग्थ्यो। त्यस पछाडि अब कैयौँ दशक बितेर गए र गौतम बुद्धको बारेमा उहाँलाई प्रत्यक्ष धेरथोर पढे पछाडि, त्यस्तो धेरै चाहिँ होइन, तर केही ज्ञानीहरूको मुखबाट गौतम बुद्धको दर्शनको व्याख्या सुनिसके पछाडि आज आएर चाहिँ मलाई के लाग्छ भने, तपाईँ हाम्रो बुझाइ संसार दुःखमय छ भनेर गौतम बुद्धले भन्दाखेरि आम रूपमा हामीले जे बुझ्छौँ त्योभन्दा गौतम बुद्धले भन्न खोजेको चाहिँ कुरा तात्विक रूपमा फरक हो। जुन दिन हामीले त्यसको अन्तर बुझ्छौँ र गौतम बुद्धले भन्न खोजेको अर्थमै त्यो संसारको दुःखलाई बुझ्छौँ, अनि चाहिँ के हुन्छ भने त्यो दुःखबाट बाहिर आउने मार्ग चाहिँ आफसे आफ त्यो अन्धकार जुन गुफा हो त्यसबाट एउटा निकास जस्तो देखिन थाल्छ जस्तो मलाई लाग्छ। त्यसलाई मैले आफूले देखेको केही व्यवहारिक रूपबाट म तपाईँलाई आज व्याख्या गरेर सुनाउँछु। बाँकी तपाईँको आफ्नो जीवनमा के छ, तपाईँले गौतम बुद्धको दर्शनलाई कुन बेलादेखि सुन्न पछ्याउन थाल्नुभयो, त्यो तपाईँको जीवनमा कति उपयोगी भएको छ अथवा छैन, र तपाईँको जीवन त्यसले बदलेको छ वा छैन, त्यो कुरा चाहिँ तपाईँले आफै मनन पनि गर्नुहोला, कृपया कमेन्टमा पनि लेख्नुहोला है। म एउटा किस्साबाट सुरु गर्छु है। यो संसार दुःखमय छ भन्ने कुरा चाहिँ हाम्रो आजको संसारमा अनि कसरी त्यसले हामीलाई व्यवहार त त्यो उपयोगी शिक्षा हुनसक्छ भन्ने कुरा हो। यो कुरा हो 2057 सालको है। 2056को अन्तिमतिर हामीले एसएलसी दियौँ, 57को सायद असार महिना हुनुपर्छ, हामी नतिजा पर्खेर बसिरहेका थियौँ। बागलुङको एकदम गाउँको दूरदराजको एउटा स्कुलमा त्यतिखेर गोर्खापत्र पर्खिनु पर्थ्यो उसको नतिजाको लागि, एसएलसीको नतिजाको लागि। अनि त्यस पछाडि त्यो गोर्खापत्र भनेको सायद कुस्मा बागलुङसम्म पुग्थ्यो अथवा कोही पोखरा गयो, कुस्मा बागलुङ गयो भने त्यहाँबाट लिएर आउनु पर्थ्यो। के भयो भने आज नतिजा आयो भने रेडियोले समाचार भन्यो, त्यसको भोलिपल्ट हो सायद कोही मान्छे सहरबाट आए। सहरबाट आएको मान्छेले गोर्खापत्र त ल्याएनन्, तर खबर चाहिँ के ल्याए भने हाम्रो क्लासमा हामी दुईजना अलि धेरै चाहिँ फर्स्ट डिभिजन आउँछ कि भनेर के अरे मान्छेहरूले अपेक्षा गरेका मान्छे दुईजना थियौँ। अनि त्यस पछाडि उनले आएर चाहिँ के भनेछन् भने, ल इन्द्रको चाहिँ फर्स्ट डिभिजन आयो भनेर। इन्द्र ढुङ्गाना मेरो साथी हुनुहुन्छ, सायद यो भिडियो पनि हेर्नुहुन्छ होला होइन, इन्द्र ढुङ्गानाको फर्स्ट डिभिजन आयो अरे भनेर उहाँले भन्नुभएछ कतै। अब गाउँको दोबाटो चौबाटो सानोतिनो बजार जहाँ छ त्यहाँबाट समाचार फैलिने हो नि त। त्यस पछाडि त्यही दिन हामी तल रुम्टा भन्ने ठाउँबाट माथि गाउँ फर्किँदै थियौँ। हाम्रो दुईवटा घर थियो त्यहाँ अलिकति दूर, आधा घन्टाको दूरीमा। जाँदाखेरि बाटोमा एकजना भाइले चाहिँ के भन्यो भने, दाइ तपाईँको त फर्स्ट डिभिजन आएन छ नि त भनेर भन्यो। त्यसले एउटा एकदमै निराशाको दुःखको लहर स्वभाव त आयो। अनि त्यस पछाडि दुखी हुँदै हामी त्यस पछाडि घर गयौँ। अनि घर गए पछाडि मलाई याद छ त्यही दिन त्यसको लगत्तै हामी घाँस काट्न गयौँ। हामी भनेको आमा र म, पारिपट्टि ठ्याक्कै घरको पारिपट्टि अर्को डाँडामा खरबारी थियो, त्यहाँ चाहिँ हामी घाँस काट्न गयौँ। त्यस पछाडि त्यहाँ चाहिँ आमाले मलाई सम्झाएको याद आउँछ, के अरे सेकेन्ड डिभिजन नै आएको रहेछ भने पनि त्यस्तो नराम्रो त नतिजा होइन, के गर्छस् छोरा यस्तै हो भन्ने किसिमले आमाले मलाई सम्झाउनु भएको याद छ है। त्यस पछाडि त्यसको पनि भोलिपल्ट अथवा पर्सिपल्ट बल्ल गाउँमा गोर्खापत्र पुग्यो। अनि म बारीमा फेरि घाँस काट्दै थिएँ, एकदम निराश निराश मनोदशा भयो त्यसको दुई दिनसम्म। अनि निराश भएर बारीमा घाँस काट्दै थिएँ। त्यही बेलामा चाहिँ गाउँको एकजना मामा गोर्खापत्र लिएर आउनुभएछ, घरबाट बुवाले बोलाउनु भयो, दौडिँदै गएँ। गएर हेर्दाखेरि चाहिँ मेरो त्योजना साथी इन्द्रको दुईजनाको फर्स्ट डिभिजन आएको रहेछ।
र पछि गएर चाहिँ के पत्ता लाग्यो, त्यो चाहिँ गलत सूचना चाहिँ कसरी पुगेछ भने भन्ने मान्छेले इन्द्र ढुङ्गानाको फर्स्ट डिभिजन आयो है भनेर भनेछन्। सुन्ने मान्छेले के अर्थ लगाएछ भने इन्द्र ढुङ्गानाको मात्रै फर्स्ट डिभिजन आयो है, सुन्ने मान्छेले त्यो अर्थ लगाएछन्, उनले त्यही भने। त्यसो हुँदा त्यहाँ चाहिँ कसैको बदनियत त्यस्तो केही पनि थिएन, तर पनि त्यो गलत सूचना पुग्यो है। यो प्रसङ्ग मैले मेरो नुनतेल भन्ने किताबमा पनि लेखेको छु। यो चाहिँ प्रसङ्ग मैले किन सुनाएको भने नेपालमै पनि पहिला एसएलसी, अहिलेको एसई, त्यो परीक्षामा असफल भए पछाडि, अपेक्षाकृत नतिजा नआए पछाडि निराशामा जाने र कति केही केही थोरै एका दुक्का सङ्ख्यामा चाहिँ आत्महत्यासम्मै गरेको भन्ने पनि समाचार बेला बेलामा आउने गर्थे। भारतमा यो समस्या एकदमै विकराल छ। खास गरी त्यहाँको त्यो निट लगायतका प्रतिस्पर्धी परीक्षाहरूमा नाम ननिस्के पछाडि अथवा पेपर लिक भएको कारणले परीक्षा रद्द भए पछाडि त्यसैको कारणले दर्जनौँको सङ्ख्यामा बालबालिकाहरूले आफ्नै ज्यान लिने गरेको त्यस्तो खालको हामीले पढ्न भ्याउँछौँ है। मैले यो उदाहरण चाहिँ किन भनेको भने जुन त्यो मेरो फर्स्ट डिभिजन आएन रे भन्ने समाचार सुने पछाडि म भित्र जुन दुःखको भाव उत्पन्न भयो, एकैछिन त्यसलाई तपाईँ हामी के गरौँ भने त्यसको परीक्षण गरौँ, त्यसको भित्रभित्र पुगेर त्यसलाई एकचोटि चिनौँ है। त्यो दुःखको सबैभन्दा जगमा चाहिँ के छ भने मेरो अपेक्षा थियो फर्स्ट डिभिजन आउँछ भन्ने है। त्यस पछाडि मेरो कति भन्ने 75-76% कति आएको थियो पछि गएर, अनि जबकि 60%ले नै फर्स्ट डिभिजन भइहाल्थ्यो। त्यसमा मलाई आफूलाई अपेक्षा त के थियो भने 70 त न्यूनतम पनि कट्छ, त्योभन्दा माथि जान्छ भन्ने त मलाई पहिल्यै अनुमान थियो नि त। त्यो अनुमान र अपेक्षाभन्दा चाहिँ एकदम विपरीत नतिजा आयो भनेर म निराश हुनु, दुखी हुनु एउटा कुरा थियो। अर्को भनेको त्यो खराब स्कोर एसएलसीमा आयो, त्यसले गर्दा मैले उच्च शिक्षामा राम्रो मौका पाउँदिनँ है, राम्रो ठाउँमा नपाउन सक्छु, विज्ञानै पढ्न पाउन के हुन्छ, अनि त्यसो भएर राम्रो स्कुलले भर्ना लिने के गर्छन् भन्ने किसिमको एउटा त्यो आधारभूत दुःखको एउटा चाहिँ त्यसलाई मान्न सकिएला। तर वास्तविक संसारमा कस्तो हुन्छ भने मेरो दुःख त्यतिमा मात्रै सीमित थिएन, अथवा मेरै जस्तो ठाउँमा भएर जसले चाहिँ जीवनबाटै निराश हुन्छन् एउटा परीक्षामा असफल हुँदा बित्तिकै, उनीहरूको दुःख भनेको आफ्नो अपेक्षाभन्दा कम आयो अथवा चाहिँ आफू चाहिँ अब जुन त्यो के अरे कम्पिटेटिभ इन्ट्रान्स इक्जामहरूमा म कुनै सेवामा प्रवेश गर्न पाइनँ, कुनै कोर्समा पढ्न प्रवेश गर्न पाइनँ भन्ने लगायत त्यो जगमा त्यो हुन्छ, तर दुःख त्यति मात्रै होइन है। त्यस पछाडिको दुःख भनेको के हो भने मैले परिवारलाई निराश पारेँ, सबैभन्दा ठुलो त्यहाँनिर आउने है। परिवारले मबाट धेरै अपेक्षा गरेको थियो, धेरै लगानी गरेको थियो, अनि त्यस पछाडि अब परिवार दुखी भयो भन्ने चाहिँ अर्को, त्यो भनेको दक्षिण एसियामा एकदमै कमन हो जस्तो लाग्छ मलाई है। पश्चिमा देशहरूमा अलिक कम होला, उनीहरू अलिक फरक सभ्यता फरक किसिमले सोच्छन्, तर हाम्रो परिवारको संरचना जस्तो छ त्यसले गर्दा हामी कहाँ चाहिँ परिवारले के सोच्यो, मैले परिवारलाई चाहिँ उसले चाहे जस्तो गर्न सकेँ कि सकिनँ भन्ने कुराले एकदमै फरक पार्छ। अर्को समाजले के भन्ला, छिमेकीले के भन्लान्, स्कुलले के भन्ला। स्कुलले मबाट फर्स्ट डिभिजन आएको चाहिँ एकदम सपना देखिरहेको थियो, मेरो यस्तो जीवन छेत्री जस्तो पढ्नुपर्छ है भनेर उदाहरण दिन्थ्यो उहिलेदेखि। अरूलाई म रोल मोडल थिएँ, म स्कुलमा होल फर्स्ट हुन्थेँ है, भनेको सिङ्गो स्कुलमा सबैभन्दा धेरै स्कोर ल्याउने मान्छे हुन्थेँ। कतिजना मान्छेले मलाई चाहिँ जिल्ला टप गर्छ है, ल यो मान्छेले यो स्कुलबाट गर्छ भनेर अपेक्षा गरेका हुन्थे। कक्षा 8मा मैले जिल्ला टप गरेको पनि थिएँ। ओहो, म त धेरै खसेर धेरै तल गएँ नि, म त बर्बादै भएँ नि, मैले यति धेरैलाई निराशा बनाएँ नि भन्ने किसिमको त्यो दुःखको चाहिँ के भन्दा पत्रै पत्र हो। त्यसमध्ये मैले अघि तपाईँलाई कहाँसम्म भन्यो भने अब यस पछाडि के होला, राम्रो विषय पढ्न पाउँदिनँ होला है भन्ने एउटा कुरा थियो, तर त्यसमाथि अझै चढेको त्यसको जगमाथि उभिएका अरू समस्याहरू थिए। त्यो भनेको मैले राम्रो विषय पढ्न पाउँदिनँ, विषय पढ्न नपाएपछि मैले राम्रो काम पाउँदिनँ, राम्रो रोजगार पाउँदिनँ, रोजगार नपाए पछाडि मेरो आर्थिक सुरक्षा हुँदैन, अनि आर्थिक सुरक्षा नभए पछाडि म मेरो गाउँमा मेरो बुवा आमा जसरी कृषिबाट बाहिर निस्किन सक्नु भएन, त्यसै गरिकन मैले हलै जोत्न पर्ने हो कि। अब हाम्रो गाउँतिर चाहिँ बच्चाहरूलाई सबैभन्दा ठुलो तर्साउने कुरा भनेको पढेन भने तँ हलै जोतेर खालास् भन्ने त्यतिखेर हुन्थ्यो क्या। अनि तँ हली भने पछाडि त्यो एकदम गालीको जस्तो हुन्थ्यो। अनि साँच्चै म हली नै हुनुपर्ने हो कि। त्यस पछाडि अरू साथीहरूले एकदम ठुल्ठुला अफिसहरूमा काम गर्दाखेरि म चाहिँ खेतबारी जोत्दा त्यस्तैमै छुट्ने हो कि भन्ने जस्तो डर हुन्थ्यो। सबै कुरा मिलेर के हुन्थ्यो भने मेरा लागि त्यो क्षणमा त्यो दुःख भनेको यो सबै कुराहरू मिलेर बनेको हुन्थ्यो है। गौतम बुद्धले संसार दुःखमय छ भनेको चाहिँ मैले बुझेअनुसार के हो भन्ने कुरा अब म तपाईँलाई बताउँछु। त्यो भनेको के भने यही उदाहरणको मद्दतले म तपाईँलाई व्याख्या गरेर सुनाउँछु। त्यो भनेको के भने पहिलो कुरा, मैले राम्रो स्कोर लिएर राम्रो विषय पढेर राम्रो काम पाए पछाडि म खुसी हुन्छु भन्ने जुन मेरो आधारभूत एउटा चाहिँ एजम्सन हो नि, एउटा चाहिँ मैले मान्यता हो नि, त्यसको कारणले चाहिँ के गरेको भने चाहिँ मैले राम्रो पढिनँ, राम्रो विषय पढिनँ, अनि त्यस पछाडि राम्रो काम पाइनँ भने चाहिँ म पैसा धेरै कमाउन सक्दिनँ, म दुःखी हुन्छु भन्ने चाहिँ त्यो एजम्सनबाट गएको नि त। गौतम बुद्धले के भन्नुभएको भने त्यो मान्छे जसले एकदमै राम्रो पढेर एकदम कर्पोरेट चाहिँ ठुलो कर्पोरेसनको शीर्ष स्थानमा पुगेको छ एकजना, र अर्को एकजना मान्छे जसले चाहिँ पढाइमा त्यति राम्रो गर्न सकेन र हलो जोतेर कृषि गरेर बसेको छ है। दुःख उसको जीवनमा पनि छ, उसको जीवनमा पनि छ। त्यो दुवै जुन बाटो गए पनि त्यो दुःखै दुःख हो। एउटा दुःख एउटा सुख भनेर जुन हामीले भन्छौँ त्यो चाहिँ गलत छ है, त्यो भ्रममा नपर है। सबै रूपमा सबैभन्दा आधारभूत रूपमा गौतम बुद्धकोबाट मैले सिकेको कुरा चाहिँ त्यो हो। जबकि त्यो कुरा कति कमन छ हेर्नुहोस् त, यो संसारमा यत्रो के अरे हामी 8 अरब चान्चुन मान्छे छौँ, त्यो मध्ये लगभग सबै जति वयस्क छन् त्यो सबैको मनमा चाहिँ के छ भने मभन्दा अलिकति फरक अवस्थामा हुने, जीवन फरक किसिमको हुने, फरक रोजगारमा हुने, फरक र धेरै आम्दानी हुने, धेरै सम्पत्ति हुने त्यो मान्छे चाहिँ सुखी खुसी छ है। उसको जीवनमा सुखै सुख छ, खुसी नै खुसी छ, मेरो जीवनमा दुःखै दुःख छ। त्यो सोचेर चाहिँ के हुने हो भने चाहिँ मान्छे दुखी हुने हो। ल हेर्नुहोस् है, त्यो भए पछाडि के छ भने उसको लागि दुःखका कारणहरू, दुखी हुनुपर्नका कारणहरू एकदम अनन्त छन्। आज संसारको सबैभन्दा धनी मान्छे इलन मस्क चाहिँ संसारको सबैभन्दा दुखी आत्माहरूको नि टप 10 मा पर्छ होला क्या, टप 1 चाहिँ त नभनौँ, संसारको सबैभन्दा दुखी, विक्षिप्त अनि त्यस पछाडि ट्रमाटाइज, टोर्मेन्टेड भन्ने शब्दहरू छन् अङ्ग्रेजीमा, त्यो भनेको इलन मस्क एकजना हो है। त्यसो हुँदाखेरि मैले अघि तपाईँलाई भनेको थिएँ नि, गौतम बुद्धले संसार दुःखमय छ भनेको चाहिँ कुन अर्थमा भने त्यो दुःखलाई चिन्यो भने जुन त्यो दुःखको गुफापत्र हामी छौँ त्यसबाट त्यो छेउमा निस्किने अलिकति उज्यालो सुरु के अरे मुख हो नि, त्यतातिर चाहिँ अनि देख्न सकिन्छ, त्यो छ भनेर त्यसको अस्तित्व बुझ्न सकिन्छ भन्नुको कारण चाहिँ अब बिस्तारै खुल्दै जान्छ। मेरो आधारभूत जुन दुःख हो नि, मैले राम्रो पढिनँ भने राम्रो गर्न सक्दिनँ भन्ने अब यो कुराले चाहिँ काट्यो। ल हेर्नुहोस् है, गौतम बुद्धले भन्नुभएको। दोस्रो कुरा मैले के भनेको थिएँ, मेरो बा आमाको अपेक्षा है। एकैचोटि तपाईँ आफ्नो वरिपरि एकचोटि हेर्नुहोस्, ती बाबुआमाहरू जसका बालबालिकाले एकदमै राम्रो गरे शैक्षिक रूपमा सानैबाट, र ती बाबुआमा जसका बालबालिकाले औसत गरे अथवा औसतभन्दा कम गरे। अब हेर्नुहोस् त, त्यो दुईवटा ग्रुपको एक साँच्चै तपाईँहरू डाटा लिएर तुलना गर्नुहुन्छ भने दुःख र सुखको अनुपात के छ? यसको मैले कुनै शोध गरेको छैन, तर सरसर्ती हेर्दा मैले जति हेरेँ त्यति हेर्दा देखेको के भने आज नेपालमा मेरो पुस्ता अथवा मभन्दा पछाडि पनि आएको जुन म पछाडि एक पुस्ता आइसक्यो, त्यो पुस्ता जसले एकदमै राम्रो पढ्यो, राम्रो गर्यो, त्यसको 80 देखि 90% नेपालमा छैन। त्यो 80 देखि 90% बाबुआमा कतिले थोरै सङ्ख्याले चाहिँ उतै पनि लिएर गएका होलान्, अरू चाहिँ एक्लै नेपालका गाउँमा सहरमा जिन्दगीका अन्तिम वर्षहरू बिताइरहेका छन्। मेरा ती साथीहरू जसले स्कुलको बिचमै अथवा स्कुल सक्दा नसक्दै चाहिँ ऊ छोडे, के अरे पढाइ छोडे, उनीहरूको चाहिँ या त उनीहरू कृषि लगायतका कर्महरू गरेर बसेर घरमा बा आमासित सँगै छन्, छैन भने त्योभन्दा ठुलो हिस्सा चाहिँ Saudi Arab, Qatar, Malaysia, UAE त्यहाँ गएर पैसा कमाएर अनि फर्केर आएर आफ्नो बाबुआमासित बसेको छ, अथवा अहिले उता छ तर फर्केर आएर यहाँ बस्छ भन्ने चाहिँ बाबुआमालाई विश्वास छ। अब हेर्नुहोस् त, बाबुआमालाई यदि छोराछोरीले राम्रो पढे, उत्कृष्ट नतिजा ल्यायो भने उनीहरूको खुसीको सुखको कुरा मैले अघि गरिहालेँ। त्यो बाबुआमाको आफ्नो खुसी राखेर हेर्दाखेरि नि के रहेछ त भन्दाखेरि त्यहाँनिर पनि त्यो दुवैका आफ्ना आफ्ना किसिमका दुःखहरू छन् है। अब जसका बाल के अरे केटाकेटी नेपालमै बसे उनीहरूको आर्थिक अवस्था तुलनात्मक रूपमा अलिक कम होला, तर अब बुढेसकालमा गएर चाहिँ उनीहरूले के बुझिसकेका छन् भने खुसी हुन चाहिँ पैसा मात्रै भएर पुग्दो रहेनछ क्या, डलर मात्रै भएर पुग्दो रहेनछ क्या, अमेरिकामा अस्ट्रेलियामा घर भएर मात्रै पुग्दो रहेनछ क्या आफ्नो बालबालिकाको है। खुसी हुन अरू पनि धेरै चिजहरू चाहिँदो रहेछन्। त्यसो हुँदाखेरि चाहिँ त्यो दुःखको रङ चाहिँ फरक फरक हो, कसैलाई कस्तो छ कसैलाई कस्तो छ, तर दुःखबाट पर चाहिँ कोही पनि छैन है। तेस्रो, समाजको स्कुलको कुरा अपेक्षा पुरा गरिन सकेन भन्ने जुन कुरा छ, अब त्यसको त धेरै चर्चा आवश्यक नै छैन। स्कुलले केही समय केही वर्ष सम्झिन्थ्यो होला, समाजले केही महिना सम्झिने हो, त्यस पछाडि कसले के गरेको थियो भन्ने कुरा काट्ने उ गर्ने, यो वर्षको नतिजा भइहाल्यो, अर्को वर्ष चाहिँ फेरि नयाँ कसले के गर्यो भन्ने नयाँ मान्छेहरूको नयाँ ब्याचको नयाँ कुरा आउँथ्यो, पुरानो त्यस पछाडि बिर्सिसक्थ्यो। अब एकचोटि फर्केर हेरौँ त, त्यो दिन जुन दिन मैले मेरो फर्स्ट डिभिजन आएन रे है भन्ने दिन त अझ कस्तो पनि थियो भने नि, ल हेर्नुहोस् है त्यहाँ जटिलता कहाँसम्म थियो। तपाईँको फर्स्ट डिभिजन आएन भनेर त उसले भन्यो, तर सेकेन्ड डिभिजन आयो तपाईँ पास हुनुभयो पनि भनेको छैन क्या। शङ्का गर्ने ठाउँ यदि शङ्कालु मन आफूभित्र असुरक्षा भाव हुने हो भने ए मेरो साथीको फर्स्ट डिभिजन आयो रे, म चाहिँ त फेल पो भएँ कि भनेर मैले त्यो अर्थ लगाएको भए के हुन्थ्यो एकचोटि हेर्नुहोस् त। मान्छेको आफ्नो सोच्ने तरिकाले आफ्नो असुरक्षा भावले त्यहाँनिर कति फरक पार्छ। यदि मैले त्यस्तो सोच्ने अनि म घर जाँदाखेरि मेरो बाबाआमाले ए तैँलाई हामीले यत्रो दुःख गरेर पढाएँ, अहिले चाहिँ तँ आएर यस्तो फेल हुने अथवा फर्स्ट डिभिजन नल्याउने कत्रो आश गरेको थिएँ, तैँले त हाम्रो नाक काटिस भनिदिएको भए के हुन्थ्यो होला? एकचोटि कल्पना गर्नुहोस् त। यसले चाहिँ के देखाउँछ भने त्यो दुःख भन्ने कुरा छ नि, एउटा अनुभूत गर्न सक्नु पर्यो दुःखको सर्वव्यापकता। संसारमा जता जुन बाटोबाट जसरी हिँडे पनि त्यो दुःखै दुःख भन्ने स्वीकार्दा बित्तिकै त्यसले सबैभन्दा ठुलो उपलब्धि चाहिँ त्यसले के दिन्छ भने, अब यहाँनिर अलिकति के भनौँ भने मैले त्यतिखेर जुन बेलाको कुरा गरेँ, जस्तो कि म त्यो एसएलसीको नतिजाको सुन्ने बेलामा जुन अरू मान्छेहरूले जुन त्यो आत्महत्यासम्म गर्नेमा बालबालिका पुग्छन् त्योभन्दा त धेरै फरक थियो। मैले त्यतिखेर चाहिँ यो गौतम बुद्धको दुःखको वाला विश्व दर्शन बुझेर त्यस्तो गरेको चाहिँ होइन, केही फरक कारणले म अलिकति परिपक्व थिएँ, मेरो परिवार उत्तिकै परिपक्व थियो, त्यस पछाडि संवेदनशील थियो। त्यसो हुनाले त्यतिखेर केही गर्नु परेन, केही त्यस्तो अप्ठ्यारोको सम्भावना थिएन। अनि तर त्यस पछाडिका वर्षहरूमा जति पनि जुन यो चाहिँ अप्ठ्यारा मोडहरू आए जीवनमा, त्यसमा सबैभन्दा ठुलो कुरा व्यक्ति चाहिँ कति दुखी, कति विक्षिप्त, कति निराश हुन्छ भन्नेको चाहिँ एकदमै टड्कारो कारण चाहिँ के हो भने उसले जीवनसित के अपेक्षा गरेको छ भन्ने कुरा हो। संसार दुःखमय छ भन्ने गौतम बुद्धको जुन प्रथम आर्य सत्य हो, त्यसले के गर्छ भने मान्छेलाई आफ्नो अपेक्षा चाहिँ एकदमै तल घटाउन, त्यस पछाडि त्यसलाई चाहिँ वास्तविकताको नजिक राख्न, त्यस पछाडि एकदम सपनाको हवाई उडान नभर्न, त्यो गर्न चाहिँ एकदमै धेरै ट्रेन गर्छ। यताबाट गए पनि दुःख हो, उताबाट गए पनि दुःख हो भने पछाडि के हुन्छ भने मान्छेले एकदम सुखी हुने सपना देख्न छोड्छ। इलन मस्कले जस्तो म संसारको सबैभन्दा धनी मान्छे हुने हो, पहिलो ट्रिलियनर हुने हो भन्ने अपेक्षा राखेर त्यसको लागि अनि यता लाखौँ करोडौँ मान्छेलाई कुल्चिँदै उनीहरू मर्ने अवस्था सिर्जना गर्दै, यसको बारेमा मैले पहिला पनि धेरै कुरा गरेको छु, त्यो डोज अमेरिकाको, त्यति भनेपछि तपाईँहरू धेरैजनाले कुरा बुझ्ने भयो। अनि त्यो प्रवृत्ति छ नि हो, त्यसबाट चाहिँ के गर्छ भने चाहिँ यो संसार दुःखमय छ भन्ने बुझे पछाडि त्यसले के गर्छ भने धेरै सहज बनाउँछ त्यो कुरालाई अनुभूत गर्न। त्यसो हुनाले गौतम बुद्धको जीवनको बारेमा मैले पछिल्लोचोटि डाक्टर विकास दिव्यकीर्तिका दुईवटा भिडियोहरू 5-6 घन्टा 5-6 घन्टा लामा छन्, त्योमध्ये पहिलो गौतम बुद्धको जीवनको बारेमा मैले एकदमै चाख लाएर सुने, मलाई एकदमै रोचक लाग्यो। तर त्यस पछाडि बौद्ध दर्शनको जुन चर्चा छ त्यो चाहिँ मलाई त्यति धेरै चाख लाग्दो लागेन, किनभने बौद्ध दर्शन भनेको बौद्ध परम्पराभित्र महायान आएर के भन्यो, महायान आएर के भन्यो, हिनयान आएर के भन्यो, नवयान आएर के भन्यो, कसले कसरी इन्टरप्रिट गर्यो, त्योभन्दा एकदमै धेरै अर्थपूर्ण तरिका चाहिँ गौतम बुद्धको आर्य सत्यलाई लिएर तपाईँ हामीले आफ्नै जीवन वरिपरि हेरेर हामीले आफैले त्यसलाई इन्टरप्रिट गर्न सक्यो र त्यसको अझ गहिराइमा जान सक्यो भने चाहिँ बढी उपयोगी हुने जस्तो देखेको हुनाले मैले यो अनुभव यहाँहरू समक्ष सेयर गरेँ। फेरि पनि एकचोटि दोहोऱ्याउँछु, बौद्ध दर्शनसित तपाईँको सम्बन्ध के छ कृपया कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते।